म आर. के. शर्मा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट खरसाङबाट अनि खरसाङको एउटा नागरिक, जिम्मेवार नागरिक पनि। विशेष गरी अहिले एसआइआरलाई लिएर धेरै विवादहरू चलिरहेको छ, धेरै मान्छेको एजुडिकेसन भइरहेको छ, डिलिट भइरहेको छ, विचाराधीन भइरहेको छ। अनि भोट दिने जुन चाहिँ उहाँहरूको अधिकार छ त्यो हनन भइरहेको छ, भोट दिने अधिकारबाट चाहिँ वञ्चित भइरहेको छ। आजको दिनमा आर्टिकल 326 कन्स्टिट्युसन अफ इन्डियाले के भन्छ भनेदेखिको 18 वर्षदेखिको माथिको उमेरका जति पनि छौँ हामीले भोट दिने हाम्रो अधिकार छ। अब कानुनले अयोग्य ठहरायो भने भोट दिन पाउँदैनौँ। अब एसआइआरले के भयो त हैन? एसआइआरले चाहिँ धेरै धेरै हजारौं लाखौं व्यक्तिहरूलाई, हाम्रो पहाड तराई डुवर्स क्षेत्रका व्यक्तिहरूलाई पनि भोट दिन चाहिँ अयोग्य भनेर ठहराएको छ। अब यहाँनिर चाहिँ के हुन्छ भनेदेखिको इलेक्सन कमिसनको काम के हो त भन्दाखेरि मतदाता सूची तयार गर्ने, नाम समावेश गर्ने, हैन, फर्म 6 द्वारा सच्याउने, स्थानान्तरण गर्ने, नियम अनुसार नाम हटाउने, यो प्रक्रियाहरू चाहिँ तपाईँको इलेक्सन कमिसन अफ इन्डियाको हो। इलेक्सन कमिसन अफ इन्डियाकोमा त्यो अधिकार छैन कि हाम्रो नागरिकता खारिज गर्ने। यो कुरा चाहिँ स्पष्ट बुझ्नुहोस् है। पहिला कुरा चाहिँ हाम्रो नागरिकता खारिज गर्ने चाहिँ इलेक्सन कमिसन अफ इन्डियाकोमा कुनै पनि अधिकार छैन। आज यहाँ कुरा गर्दैछु इलेक्सन कमिसन अफ इन्डियाले जुन चाहिँ एसआइआर प्रक्रिया सुरु गर्यो, त्यो सुरु गर्दाखेरि चाहिँ यहाँनिर प्रत्येक बिएलओहरू नियुक्ति गरेको छ। त्यसलाई हेर्नु, देखरेख गर्नु, काम गर्नु बिएलओलाई नियुक्ति गरेको छ। अनि रेजिस्टर्ड रेकग्नाइज पार्टीहरूको के छ? बिएलए छ, बुथ लेभल एजेन्ट छ, रेकग्नाइज रेजिस्टर्ड पार्टी। बीजेपीको पनि थियो, टिएमसी कम भागो प्रमो, यो दुईटा त एउटा कोइनको दुईटा हिस्सा जस्तो हो, एउटै हो। उहाँहरूको पनि के छ? उहाँहरूको पनि बिएलए थियो। अब एसआइआरको कुरा गर्दाखेरि एउटा परिवारको हेर्नुहोस् कस्तो भएको छ यहाँ, म डिटेलमा भन्छु है। एसआइआरको जब आयो लिस्ट आउँदाखेरि चाहिँ धेरै परिवार, जस्तै म छु, मेरो श्रीमती हुनुहुन्छ, हाम्रो ओके भयो, मेरो छोराछोरी सपोज 3 जना छ भने जेठाको पनि भयो अप्रुभ, माइलाको पनि भयो, कान्छाको भएन। अब कान्छा कहाँबाट आएको? यो किन हुँदैछ त? आजको दिनमा कुनै पनि आधारले, कुनै पनि कारणवश एजुडिकेसन, विचाराधीन या त डिलिसन भयो भने त्यसको फिजिकल नोटिफिकेसन दियो कि दिएन इसिआईले? आजको दिनमा सुप्रिम कोर्टमा त हामीले फिजिकल नोटिफिकेसन दिएको छौँ प्रत्येक व्यक्तिलाई भनेर भनेको छ उहाँहरूले, तर दिएन। त्यो नदिँदाखेरि आजको दिनमा बिएलओ कहाँको? हाम्रै मान्छे त हो। बिएलओले किन हस्तक्षेप गरेन? बिएलए बुथ लेभल एजेन्ट जो रिकग्नाइज पोलिटिकल पार्टीहरूको छ, रेजिस्टर्ड पोलिटिकल पार्टीहरूको छ, उहाँहरू त अब्जर्भर हो, उहाँहरूले किन हस्तक्षेप गरेन? आजको दिनमा नोटिस किन सर्भ भएन? नोटिस सर्भ भएको भए त थाहा हुन्थ्यो नि त कुन चाहिँ हाम्रोमा कागजपत्र कमी भयो र हाम्रो एजुडिकेसन भयो या त डिलिट भयो भन्ने कुरा थाहा हुन्थ्यो नि त, थाहा हुनुपर्छ नि त। आजको दिनमा कुन चाहिँ पेपर तयार गरेर जाने? आजको दिनमा प्रत्येक पोलिटिकल पार्टीले के भन्दैछ, यसले गर्दा अरे बीजेपीले भन्छ टिएमसी र भागो प्रमोलाई, भागो प्रमो र टिएमसीले भन्छ बीजेपीले गर्दा। आजको दिनमा तपाईँहरूलाई तमासा लागिरहेको छ। आजको दिनमा जीटीए चिफ लगायत सम्पूर्ण सभासदहरू कुन चाहिँ भोटले गर्दाखेरि त्यो स्थानमा पुगेको? आजको दिनमा एमपी एमएलए कुन चाहिँ भोटले गर्दाखेरि त्यहाँ स्थानमा पुगेको? आजको दिनमा तपाईँहरूको कार्य यही हो। यो प्रक्रिया हुँदा चाहिँ बिएलए बिएलओहरू चाहिँ सुतेको थियो कि के थियो? बिएलओ त लु इलेक्सन कमिसन अफ इन्डियाको एउटा स्यालेरी पाएको मान्छे, बिएलए चाहिँ तपाईँहरूलाई भोट माग्ने कुनै पनि अधिकार छैन वास्तवमा हेऱ्यो भने। अब तपाईँहरूको यहाँ कुरा गर्छु म, हेर्नुहोस्, कुनै पनि अब यो कुरा गर्दा गर्दै हेर्नुहोस् के गर्नुपर्छ भनेर जनतालाई त कसैले पनि भनेको छैन नि, होइन? के गर्नुपर्ने कुन चाहिँ अब छैनै, टाइम छैन। अब हेर्नुहोस् कति दिन पनि छैन, 2 दिन मात्रै छ, तर 2 दिनमा चाहिँ कुन चाहिँ हामीले पेपर चाहिँ तयार गरेर जानुपर्छ थाहै छैन। यहाँनिर कसैले एउटा कुरा गरेको छैन फर्म नम्बर 7 को। यो डरलाग्दो घातक कुरा छ है फर्म नम्बर 7। फर्म नम्बर 7 चाहिँ यदि कसैले तपाईँको नाम, जस्तै मैले तपाईँको नाम यदि हटाउन चाहे भने मैले अब्जेक्सन दिन सक्छु।
होइन, अब्जेक्सन दिएर फर्म नम्बर 7 भएर अब्जेक्सन दियो भने, अब्जेक्सन गयो भने त्यो तपाईँको विचाराधीन पनि हुनसक्छ, डिलिट पनि हुनसक्छ। अब यहाँनिर फर्म नम्बर 7 भनेको चाहिँ मतदाता सूचीबाट कसैको नाम हटाउन त्यसको लागि आपत्ति दिने एउटा कानुनी माध्यम हो नि त फर्म नम्बर 7। अब यो विषयमा चाहिँ के हो भने जुन चाहिँ यो चाहिँ कानुनी प्रक्रिया जुन चाहिँ छ, यो Representation of the People Act 1950 र रेजिस्ट्रेसन अफ इलेक्टोरल रुल्स 1960 अन्तर्गत प्रयोग हुन्छ। तर गलत तरिकाले प्रयोग भयो भने यसले चाहिँ ठुलो समस्या क्रिएट गर्छ। आज पश्चिम बङ्गालमा हेर्नु हो भने लगभग 6 लाख भोटर्सहरू चाहिँ यो फर्म नम्बर 7 को शिकार भएको छ। अचम्म लाग्दो कुरा हेर्नुहोस् है। अब यो चाहिँ कसरी चाहिँ हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई स्पष्टसँगले बताइदिउँ, यदि कुनै व्यक्ति वा समूहले सयौंपल्ट हजारौंपल्ट फर्म नम्बर 7 दर्ता गर्न सक्छ, यदि आपत्तिहरू सही प्रमाण बिना दियो भने चाहिँ अब मतदाताको नाम अनावश्यक रूपमा अन्डर भेरिफिकेसन या त डिलिसनमा जान सक्छ। यही भएको छ अहिले, यही भएको छ। अनावश्यक रूपमा डिलिट हुनु पनि सक्छ कसैले कम्प्लेन गर्यो भने। आजको दिनमा कुनै समुदायले, कुनै व्यक्तिले, कुनै समुदायले चाहिँ राजनीतिक अब समर्थकहरूको नामलाई चाहिँ लक्षित गरेर फर्म 7 हाल्यो भने त्यसै डिलिट हुने भयो त, त्यसै तपाईँको अन्डर भेरिफिकेसन हुने भयो त। त्यही त भइरहेछ अहिले यहाँ। आजको दिनमा चुनावको परिणामलाई प्रभाव गर्नको निम्ति पनि त यो युज गर्न सकिन्छ। यदि कसैको अब यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ यो चाहिँ ट्रान्सपेरेन्सीको लागि, यो कानुन बचाउनुको लागि यो फर्म 7 निकालिएको हो, तर यसलाई भयङ्कर हिसाबमा मिसयुज भएको छ। पोलिटिकल स्ट्राटेजीको रूपमा पनि यो काम गरिएको जस्तो हामी बुझ्दैछौँ। चुनाव नजिकिँदै जाँदा, अब हेर्नुहोस्, चुनाव नजिक छ हाम्रोमा, नजिकिँदै जाँदाखेरि चाहिँ राजनीतिक कार्यकर्ताहरूले विपक्षी समर्थकहरूको नाम हटाउनुको लागि चाहिँ फर्म 7 प्रयोग गरेन भनेर कसले भन्न सक्छ? अब हेर्नुहोस्, इलेक्टोरल रेजिस्ट्रेसन अफिसर ERO माथि धेरै कामको प्रभाव छ, उसले राम्रोसँगले जाँचै नगरी निर्णय पनि त लिन सक्छ। अहिले त्यस्तै भइरहेछ। अनि आजको दिनमा हेर्नुहोस् है, फर्म जुन चाहिँ 7 छ, यो फर्म 7 चाहिँ के को लागि प्रयोग गरिन्थ्यो त भन्दाखेरि मतदाताको मृत्यु भएको खण्डमा थाहा छैन भने त्यो फर्म 7 को स्थायी रूपमा अन्य स्थानमा सरेको, दोहोरो दर्ता भयो भने, डुअल दर्ता भयो भने, भारतीय नागरिक छैन र कसैलाई यो त भारतीय नागरिक होइन र पनि यसले भोट हाल्दैछ भने त्यो कम्प्लेन गर्न सक्छ। गल्तीले नाम समावेश भयो, तर यो चाहिँ मिसयुज भएको हामीलाई आभास भइरहेको छ। अब हेर्नुहोस् है, इसिआईले अहिलेसम्म कसलाई चाहिँ नोटिस दिएको छ त? यदि नोटिस दिएको भए थाहा हुन्थ्यो नि त कसरी चाहिँ नाम हट्यो भनेर, होइन, के कारणले नाम हट्यो भनेर, कुन चाहिँ हाम्रोमा पर्टिकुलर एउटा डकुमेन्टेसन पुगेन त्यो कारण चाहिँ नाम हट्यो भनेर त्यो थाहा हुन्थ्यो नि त। आजको दिनमा फोन गरेर बोलाउँदैछ बिएलओले, तपाईँको अड्क्यो कि, किन अड्क्यो भने थाहा छैन भन्छ बिएलओले, किन अड्क्यो भने बिएलए थाहा छैन भन्छ। आजको दिनमा उहाँहरूले एका अर्कालाई आरोप चाहिँ लगाइरहेको छ, तर कसैलाई पनि यो विषयमा आपत्ति छैन। किन? मलाई त यस्तो लाग्दैछ कि बीजेपीका जो पार्टीका बिएलए छन्, टीएमसी भागोक्रमका जो बिएलएहरू छन्, उहाँहरूले एकैसँग चाहिँ हाम्रो भोट काट्नको लागि संयुक्त रूपमा काम गरेको जस्तो लाग्दैछ मलाई। नभए त अब्जेक्सन हुन्थ्यो नि त, किन गरेन अब्जेक्सन? आजको दिनमा यत्रो भोटर्सहरूको नाम डिलिट हुँदा, अन्डर भेरिफिकेसन हुँदा तपाईँहरू कहाँ गएको थियो? इसिआईले राम्रो काम नगर्दाखेरि तपाईँहरूले आपत्ति किन जनाएन? 2 दिन मात्रै छ, तपाईँहरूले एकाअर्कालाई आरोप लगाएर चाहिँ आफ्नो काम, आफ्नो दुर्बलता छुपाउनुको लागि चाहिँ एकाअर्कालाई आरोप लगाएको जस्तो मात्रै लाग्दैछ। पब्लिकले के गर्ने? आजको दिनमा बिएलए तपाईँहरूको हो, बिएलओ डिपार्टमेन्टको हो। यो मिलीभगत रूपमा यो फर्म 7लाई पनि मिसयुज भएको हुन सक्छ। अनि मिलीभगतको रूपमा मिलेर हाम्रो नाम चाहिँ डिलिट गरिदिएको जस्तो लाग्दैछ मलाई। त्यही कारण हामी भन्दैछौँ, उहाँहरूको नियतप्रति नै भन्दैछौँ, नो बीजेपी नो टीएमसी। किन भन्दैछौँ हामी? किनभने उहाँहरूको नियतमै छैन। हामी गोर्खाहरू हाम्रो पहाड तराई डुवर्सलाई चाहिँ हाम्रो सही रूपमा ल्याउने उहाँहरूको नियतै छैन। आजको दिनमा एकजना भोटर डिलिट हुनु भनेको ठुलो कुरा हो है, एकैजना पनि डिलिट हुनु भनेको।
आजको दिनमा एउटा कम्प्युटरको एल्गोरिदमले डिसाइड गर्दैछ है हामी भोटर हो कि होइन। फिजिकली कसैले पनि क्रस चेक गरेको छैन, किनभने इलेक्सन आउनु आँट्यो, हतार छ कामको। आजको दिनमा गोवाहरूतिर, गुजरातहरूतिर गर्नुहोस्, त्यहाँ इलेक्सन छैन, त्यहाँनिर तपाईँले एसआइआर गर्नुहोस्, तर गर्दैन। बिहारमा जब इलेक्सनको ठिक अगाडि, बङ्गालमा इलेक्सनको ठिक अगाडि, यो के बुझ्न सक्छौँ हामी? इलेक्सनको प्रक्रिया तपाईँहरूले यो गर्नुभयो, तर आजको दिनमा मान्छेलाई किन हाम्रो भोटर कार्ड डिलिट भयो, किन अन्डर भेरिफिकेसन हुँदैछ, किन हाम्रो नाम अड्किँदैछ भनेर जवाबदेहिता कसको? कुन चाहिँ पेपर लिएर जानु जवाबदेहिता कसको? आजको दिनमा बिएलए दुइटै पार्टीको, टिएमसी भागो प्रमुखको र बीजेपीको बिएलएले काम गरेन, बिएलओले राम्रोसँगले काम गरेन, त्यही कारणले यस्तो भइरहेको छ। आजको दिनमा त्यहाँ भोटर्सहरूले कसलाई गुहार गर्ने, कहाँ गुहार गर्ने? फेरि त्यति मात्रै होइन, अब इलेक्सन कमिसनले चाहिँ यो हाम्रो नागरिकता रद्द गरिदिन्छ भन्ने एउटा प्रचार गर्दैछ, त्यो गलत हो। तर भोलिको दिनमा यही प्रकारले हो भने यही खालके प्रक्रिया चाहिँ सरकारहरू, स्टेट र सेन्ट्रल सरकारहरूले यो प्रक्रिया चल्यो भने हामीलाई बाहिर हटाउनु बेर लाग्दैन। आजको दिनमा हेर्नु, 70% टी स्टेटको वर्कर्सहरू छ, 70% टी गार्डनहरू छ हाम्रो। 70% टी गार्डन्सहरूलाई चाहिँ 5 डेसिमल कोच्याएर, 5 डेसिमल कोच्याएर चाहिँ सबै जमिन चाहिँ एक नम्बर खतियान बङ्गाल सरकारको झोलीमा हालेर चाहिँ 30% चाहिँ अन्य समुदायलाई दिएर चाहिँ त्यहाँको पपुलेसन यहाँ ल्याएर चाहिँ हाम्रो भोट काम नलाग्ने बनाउने षड्यन्त्र कसको हो? जसले क्षेत्रीय क्षेत्रीय भन्दैछ नि भागो प्रमुख, उहाँहरूले त कोच्याउनु खोज्दैछ आजको दिनमा। उहाँहरू साँच्चै नै क्षेत्रीयताको लागि हो कि क्षेत्रीयता बिक्री गर्नुको लागि हो? यस्तो पार्टीलाई हामीले कसरी विश्वास गर्नु? आजको दिनमा उहाँहरूले ठुलो ठुलो कुरा गर्दैछ, लु होइन भन त लु, उहाँहरूलाई त मेम्बर बनाइरहेको छ यो 5 डेसिमल कोच्याउनुको लागि। आजको दिनमा न बिएलएले राम्रो काम गर्दैछ, न बिएलओले राम्रो काम गर्दैछ, न बीजेपीको यो एजेन्टहरूले काम गर्दैछ। आजको दिनमा त हाम्रो त केन्द्र सरकारको पार्टीहरूले पनि मतलब दिएको छैन र स्टेटले पनि मतलब दिएको छैन। हामीलाई चाहिँ कसरी चाहिँ भूमिविहीन बनाउनु, कसरी भोटर राइटबाट हामीलाई उच्छिन्न बनाउनु भने चाहिँ यो दुईटा स्टेट र सेन्ट्रलले चाहिँ सँगसँगै मिली भगतमा चाहिँ हामीलाई चाहिँ यहाँबाट चाहिँ उछिटाउने कोसिस गरेको जस्तो लाग्दैछ। आजको दिनमा यो राजनीतिक मात्रै बयान होइन, तपाईँहरूले हेर्नुहोस्, डाटा हेर्नुहोस्, तपाईँले डाटा हेर्नुहोस्, 6 लाख भोट त पश्चिम बङ्गालमा फर्म 7 को अन्तर्गत मात्रै डिलिट या अन्डर भेरिफिकेसन भइरहेछ। यो त ठुलो कुरा त। जुन भोटले गर्दा उहाँहरू त्यो स्थानमा पुगे, आज त्यो भोटरहरूको सम्मान छैन। आज दिनमा भन न, यदि साँच्चै नै इलिगल हो भने त टोटल भेरिफिकेसन हुनु पर्यो नि त, राम्रो तरिकाले हुनु पर्यो नि त, उहाँहरूको नोटिस घरमा गएको हुनु पर्यो नि त, तिमीहरूको कुनै के भयो अरे फोनमा, त्यसरी हुन्छ? आज दिनमा इसिआईले राम्रोसँगले काम गरेको छैन भने यो दुईटा पार्टीको बिएलएहरूले चाहिँ के नापेको छ हौ? यसमा ठुलो ठुलो कुरा गर्ने होइन, उहाँहरूकै मान्छेहरू थियो। यदि तपाईँहरूकोमा त्यो तपाईँहरूले समय रहँदा यो गरेको भए चाहिँ यत्रो तपाईँको खरसाङको जनताले, खरसाङको पहाडको तराईको डुवर्सको जनताले दुःख पाउने थिएन। आजको दिनमा त्यो जनताले एकैजनाको पनि भोट रिजेक्ट भयो भने चाहिँ त्यसको सम्पूर्ण जिम्मेवार चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, बीजेपी, टिएमसीको हुनेछ, तिनैको हुनेछ। उहाँहरूले यस्तो हिसाबले चाहिँ एउटा टुल भएर हाम्रो गोर्खा जातिलाई, यो समुदायलाई उच्छिन्न विच्छिन्न बनाउने, भताभुङ्ग बनाउने चाहिँ उहाँहरूले एउटा प्रण लिएको जस्तो लाग्दैछ। अनि त्यही कारण चाहिँ हामी भन्दैछौँ, नो टिएमसी, नो बीजेपी। हाम्रो क्षेत्रीयता बचाउने हो भने चाहिँ यिनीहरूलाई विश्वास गर्नु छोड्नुपर्छ। भोलिको दिनमा यिनीहरूलाई विश्वास गर्यो भने हामी कहीँको पनि रहँदैनौँ। हाम्रो यही छ कि यो मतदाताहरू चाहिँ एकैजनाको पनि रिजेक्ट गर्नु भएन, रिजेक्ट हुनु भएन। हामीले गर्ने काम, हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गर्ने काम, चिफ इलेक्टोरल अफिसरलाई चिठी लेख्ने काम हामीले अलरेडी गरिसकेका छौँ। हामीलाई समय चाहिन्छ, कमसेकम उहाँहरूलाई कुन कुन डकुमेन्टेसन चाहिएको छ त्यो बनाउने समय चाहिन्छ। यो एजुडिकेसन केसेसहरू को अलरेडी प्यारेन्टल लिङ्केज हुँदाहुँदै पनि, अलरेडी आफ्नो फ्यामिलीको लिङ्केज हुँदाहुँदै पनि आजको दिनमा यो कम्प्युटरको एल्गोरिदमले डिसाइड गर्दैछ, किन गर्दैछ? यो कुराहरू हामीले सबै स्पष्ट रूपमा लेखेर चाहिँ हामीले दिएका छौँ। एउटा पार्टी पक्षबाट पनि गरेका छौँ। अनि सम्पूर्ण जनताले पनि बुझ्नुपर्छ, उहाँहरूसित चाहिँ एउटा राजनैतिक पार्टीहरूले आफ्नै घरको छेउमा राजनैतिक पार्टीहरूले पनि के गर्दैछ अनि फर्म 7ले गर्दाखेरि चाहिँ भन्नु सक्दैन। आजको दिनमा तपाईँकै छिमेकीले पनि तपाईँको नाममा दिएको हुनसक्छ। अब त्यो कसरी चाल पाउने? नोटिसै त आएको छैन। नोटिस आएको छ भनेको तिम्रो चाहिँ यो कारणले चाहिँ डिलिट भयो, एडजुडिकेसन भयो भन्नु। यस्तो खालको स्थिति छ, यस्तो खालको भयावह स्थिति छ। यसमा चाहिँ जनताले धैर्यतापूर्वक काम गर्ने, भोलिको दिनमा यदि कुनै पनि आपत्ति, कुनै पनि विपत्ति आयो भने चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ सधैँभरि जनताको हितमा बसेर काम गरिरहेको छ अनि गरिरहनेछ।